दर्शकवृन्द नमस्कार, म विक्रम श्रेष्ठ। राष्ट्रिय राजनीतिमा एकपटक फेरि एउटा नयाँ तरङ्ग सिर्जना हुँदै गरेको सङ्केतहरू फेला परेका छन्। अहिले नागरिक सरकार गठन भएको छ भदौ 23 को जेनजी आन्दोलन पछिको परिस्थितिमा र नेपाली काङ्ग्रेस, नेकपा एमाले जो तत्कालीन सत्ता साझेदार दलहरू थिए, सरकारको नेतृत्व गरिरहेको थियो, ती दलहरूलाई ठुलो धक्का पुगेको आम विश्लेषण भइरहेको छ। तर नेकपा एमाले र नेपाली काङ्ग्रेसका पार्टी नेतृत्व शेरबहादुर देउवा र केपी शर्मा ओली बीच भर्खरै मात्र तपाईले भेटवार्ता भएको तस्बिर देख्नुभयो होला, श्रीमान श्रीमती श्रीमान श्रीमतीका बीचमा। त्यो तस्बिर सार्वजनिक हुँदै गर्दाखेरि राजनीतिक वृत्तमा गोप्य सूत्रहरूले यस्तो विश्लेषण गर्न थालेका छन् कि अब राष्ट्रिय राजनीतिमा नयाँ गठबन्धन, नयाँ ध्रुवीकरण सुरु हुँदैछ। फागुन 21 गते सरकारले निर्वाचन घोषणा गरेको छ। त्यो निर्वाचन त्यही मितिमा हुन्छ या सरेर अलि पछि हुन्छ, तर निर्वाचन त हुन्छ। तर निर्वाचनमा जाँदाखेरि नेपाली काङ्ग्रेस र नेकपा एमाले एक आपसमा गठबन्धन गरेर जाने विषयमा दुई नेता बीचमा घनीभूत छलफल भइरहेको बुझिएको छ। एकदम उच्च स्रोतले विशेष गरी हामीलाई दिएको जानकारी अनुसार अब निर्वाचनमा जाँदा दुई नेताहरू बीचमा गठबन्धन गरेर जाने सन्दर्भमा छलफल चलिरहेको छ। यो एउटा राष्ट्रिय राजनीतिमा ल्याउन सक्ने नयाँ तरङ्गको विषय हो। अब हुने निर्वाचनमा यी दुई दल सहित पुराना दलहरू पत्ता साफ हुने, बढारिने भन्ने चर्चा भइरहेको बीचमा जेनजी आन्दोलन दबाउनका लागि, नरसंहार मचाउनका लागि भूमिका खेलेको दलहरूको हविगत नराम्रो हुने भनेर विश्लेषण भइरहेको बीचमा यति बेला नेपाली काङ्ग्रेस र नेकपा एमाले बीचमा गठबन्धन गरेर जाने सन्दर्भको चर्चाहरू चल्नु यो सामान्य विषय होइन। यदि दुईवटा ठुला क्रियाशील सदस्यहरू भएको पार्टी, जो राष्ट्रिय पहिलो र दोस्रो दल भएको पार्टी एक आपसमा मिलेर निर्वाचनमा गठबन्धन गरेर 50-50 मा साझेदारी गरेर गयो भने त्यसले निर्वाचनको परिणाममा ठुलै छलाङ मार्न सक्छ। ठुलै खालको निर्णायक शक्तिको रूपमा नेपाली काङ्ग्रेस र नेकपा एमाले उदाउन सक्दछ अब बनेको संसदमा। त्यसकारण यो राष्ट्रिय राजनीतिमा ल्याउन सक्ने यो तरङ्ग, यो दुई नेता श्रीमान श्रीमती बीच भएको जुन भेटवार्ता छ, यसले धेरै अर्थहरू सिर्जना गरिदिएको छ। शेरबहादुर देउवा राष्ट्रिय राजनीतिबाट अब ओझेल रहने, नेपाली काङ्ग्रेसको पार्टी सभापतिबाट समेत सक्रिय जिम्मेवारीबाट अलग रहने भनेर पार्टी उपसभापति पूर्णबहादुर खड्कालाई कार्यवाहक सभापति समेत जिम्मेवारी दिएर उपचारको लागि भन्दै विदेश गएका शेरबहादुर देउवा स्वदेश फर्किएर पार्टीको सक्रिय जिम्मेवारी पनि लिइसकेका छन् र डडेलधुराबाट फेरि निर्वाचन लड्ने उनले घोषणा लगभग गरिसकेका छन्। आन्तरिक रूपमा, बाहिर सार्वजनिक गरेका छैनन्, आन्तरिक रूपमा तयारी चाहिँ उनले निष्कर्ष चाहिँ निकालिसकेका छन्। डडेलधुराबाट फेरि प्रतिनिधि सभाका लागि नेपाली काङ्ग्रेसबाट शेरबहादुर देउवाले चुनाव लड्ने यो विभिन्न मिडियामा पनि समाचारको रूपमा आइसकेको विषयवस्तु हो। देउवा मात्रै होइन, देउवाकी पत्नी आरजू राणा समेत यति बेला निर्वाचन लड्नका लागि कैलालीबाट निर्वाचन क्षेत्र सुरक्षित गरिसकेकी छिन्। अब के भदौ 24 गते बुढानीलकण्ठ दरबारमा भएको जुन खालको विभत्स घटना थियो, आक्रमण थियो, भौतिक आक्रमण, त्यो आक्रमणपछि पनि शेरबहादुर देउवा र आरजू देउवा राणा हिम्मत हारेका छैनन्। उनीहरू फेरि राष्ट्रिय राजनीतिमा निरन्तर रूपमा संसदमा चुनाव लडेरै आउने योजनासहित अघि बढिरहेका छन्। उनीहरू राजनीतिबाट अलग हुँदै छैनन् र यसको लागि पक्ष पोषण गरिरहेको देखिन्छ केपी शर्मा ओलीबाट। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, जसले भदौ 23 र 24 को आन्दोलन जुन खालको हिंसात्मक बन्यो त्यो घटनालाई नियोजित सुनियोजित एउटा षड्यन्त्र दुर्घटना भनेर भनिरहेका छन् र त्यसको जस आफूले लिने कुनै पनि मुड बनाएका छैनन् र एउटा हिंसात्मक आतताई आतंककारीहरूले गराएको घटना भनेर उनी पन्चिरहेका छन्। र त्यसो हुँदै गर्दाखेरि आन्दोलनबाट बनेको सरकारलाई समेत उनले नेपाल सरकारलाई आधिकारिक रूपमा मान्यता दिइरहेका छैनन्। यो अवैध सरकार हो, यस्तो सरकारले गराएको निर्वाचनमा सहभागी भइँदैन, संसद पुनर्स्थापना गर्नुपर्छ भनेर उनी लबिङ गरिरहेका छन्। शेरबहादुर देउवासँगको भेटमा समेत उनको यो सन्दर्भमा कुराकानी भयो र शेरबहादुर देउवासँग भेट भइसकेपछि भोलिपल्टै नेपाली काङ्ग्रेसले संसद पुनर्स्थापनाको माग लिएर सर्वोच्च अदालतमा रिट दायर गरिदिएको छ। नेकपा एमाले त यसअघि नै रिट दायर गरिसकेको थियो। अब संसद पुनर्स्थापना भइहाल्यो भने यी दुईवटा ठुला राजनैतिक दलहरू पहिलो र दोस्रो दुवै र अरू शक्तिहरू पनि सर्वोच्च अदालत पुगेको अवस्थामा संसद पुनर्स्थापना भइहाल्यो भने यो सरकारको मान्यता सकिन्छ र संसदबाट अर्को सरकार जन्मिने स्थिति पनि आउँछ र भदौ 23-24 को आन्दोलनको कुनै मूल्य रहँदैन, यो ढिसमिस भएर जाने अवस्था रहन्छ। र यदि कथम कदाचित संसद पुनर्स्थापना भएन, सर्वोच्च अदालतले संसद पुनर्स्थापनाको लागि आदेश गरेन, फैसला गरेन भने निर्वाचनमा त जानु छ, तर त्यो अवस्थामा पनि निर्वाचनमा जाँदा नेकपा एमाले भदौ फागुन 21 को निर्वाचन सम्भव हुँदैन भनिरहेका छन् र दलहरूको सहमतिमा निर्वाचन सरेर 1-1.5 महिना 2 महिना पछाडि धकेलिँदाखेरि पनि निर्वाचन त हुनु नै छ। तर त्यस्तो निर्वाचनमा जाँदाखेरि नेपाली काङ्ग्रेस र नेकपा एमाले एक आपसमा मिलेर गठबन्धन गरेर निर्वाचनमा जाने सन्दर्भमा छलफल भइरहेको छ। यो सूचना यो कुनै कपोल कल्पित होइन, राजनैतिक दलको उच्च तहका नेताहरूबाट प्राप्त अनौपचारिक सूचना हो, जसको आधारमा, जसको स्रोतको दावीको आधारमा तपाईलाई म यो भनिरहेको छु। र दुईवटा दलले 165वटा निर्वाचन क्षेत्रमा आधा आधा हिसाब किताब गरेर निर्वाचनमा सहभागी हुँदाखेरि पनि त्यसले ठुलै छलाङ मार्न सक्छ र वैकल्पिक भनिएका शक्तिहरू र अन्य दलहरूको लागि यो ठुलो चुनौतीको विषय बन्न सक्छ। फेरि संसदमा पुरानै दलहरूको हालीमुहाली हुन सक्छ, पुरानै नेता पुरानै सांसदहरूको रजाइ हुन सक्छ अथवा उनीहरूकै बढी आधिपत्यता त्यहाँ रहन सक्छ। जेनजी आन्दोलन तुहिएर जान सक्छ। यो स्थिति सिर्जना भएको छ। राष्ट्रिय राजनीतिमा नयाँ समीकरण पैदा हुँदै गरेको तथ्यहरूले देखाउँछ। आजै मात्र मैले यो प्रसङ्गमा नेकपा एमालेका नेता शेरबहादुर तामाङसँग कुराकानी गरेको छु र शेरबहादुर तामाङले पनि घुमाउरो रूपमा यो हुँदै गरेको भनेर स्वीकारोक्ति व्यक्त गरेका छन्। उनले भनेका छन्, काङ्ग्रेस र एमाले बीचमा गठबन्धन भइहाल्यो निर्वाचनको लागि भने त्यो कुनै आश्चर्यको विषय हुनेवाला छैन, त्यो सामान्य रूपमा बुझ्दा हुन्छ भनेर उहाँले अभिव्यक्ति दिनुभएको छ। यो सुन्नुहोस्।
अब उहाँहरूको भेटघाट राम्रै ढङ्गले भएको देखिन्छ, तर त्यो भेटघाटमा कुन कुन विषय भयो भन्ने अरू थप विषयहरूको बारेमा त बाहिर जानकारीमा आएको छैन। तर कमसेकम संसद पुनर्स्थापना रिट लिएर जाने सम्बन्धी बहसहरू त पक्कै भयो, जसका कारणले गर्दा तुरुन्तै काङ्ग्रेसले रिट लिएर गएको छ।
उहाँ भेट हुने बित्तिकै भोलिपल्ट रिट लिएर गइसक्यो काङ्ग्रेस।
त्यसैले मैले भने नि उहाँहरू दुईजनाको एउटा सुझबुझपूर्ण एउटा नेतृत्व र एउटा राष्ट्रको लागि सोच्न सक्ने क्षमता, दुइटै सल्लाह गरेर अगाडि बढ्न सक्ने क्षमता भएको हुनाले केही सल्लाहहरू हुन सक्छन्।
भनेको यो अहिलेको आन्दोलनले त काङ्ग्रेस एमालेलाई धेरै ठुलो क्षति पुर्याएको छ। निर्वाचनमा गयो भने बढारिने स्थिति छ, त्यसकारण दुईजना मिलेर जाउँ भन्ने चाहिँ होला,
होइन होइन, हामी यो बढारिन्छ भन्ने हामीलाई कुनै डर छैन, किनभने लोकतन्त्रमा नो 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 होइन होइन, त्यसको लागि होइन है, म त्यसको लागि म त तपाईँलाई तर्कै राख्छु नि त, त्यसको लागि होइन।
नत्र दुईटा
पहिलो कुरा के हो भने कहाँनिर बढारिने होइन, किनभने हामीले हाम्रो शक्ति नेकपा एमाले त यो बिचको अवधिमा आफ्नो शक्तिलाई इन्ट्याक्ट गरिसक्यौँ, अब त प्लस गर्दै जाने हो, प्लस गर्दै जाने हो। अब हामी त 50 लाख प्लस मत पुर्याउँछौँ, हामीहरूले जस्तो 1 करोड पुर्याउँछौँ हामी भन्दैनौँ, तर हामी बहुमत लिएर आउँछौँ।
के बहुमत ल्याउँछ।
हामी यो तयारीमा छौँ र जनताले पनि हामीलाई वास्तवमा त्यस्तो धेरै अब होइन, केही आपराधिक तत्त्वहरूले अब 24 गते डढायो होला, आगो लगायो होला होइन, अब तर त्यो त आम जनता त होइन नि त, त्यो तत्त्वलाई त कसले स्वीकार गर्छ त? देशलाई डढाउने तत्त्वलाई पार्टी बनाएर आएछ भने कसले भोट हालिदिन्छ क्या? त्यसो भएको हुनाले
तर आज हेर्नुहोस् न, तपाईँहरू हाम्रो क्षति भएको छैन, झन् प्लस गर्ने क्रममा छौँ भनेर भन्नुहुन्छ, तर आज शक्ति हेर्नुहोस् त, नक्खु कारागारमा जेलमा नेताहरूको लस्कर लागेको छ रवि लामिछानेलाई भेट्न जानको लागि, चुनावको तयारी गर्नलाई कसले कहाँ टिकट लिने, कहाँ लड्ने भनेर अरू अरू पार्टीका नेताहरू समेत समीकरण बनाउन त्यहाँ पुगिराखेका छन्।
होइन होइन, म त के देख्छु भने होइन, म चाहिँ होइन, मेरो त त्यहाँ को पुगेको छ भन्ने मात्र ठुलो कुरा भएन।
देख्नु भएको छ तपाईँले नक्खु कारागारमा नेताहरूको लस्कर?
ल जेनजी विद्रोह, त्यसपछिको सरकार होइन, अनि त्यसपछिको पार्टी गठन, व्यक्ति पछिको घरै पछिको पार्टी किन दर्ता गरे? एउटा पार्टी दर्ता गरे हुँदैन। 24 गतेको आन्दोलनको होइन, 23 गतेको होइन है, 23 गतेको त हाइज्याक गरे हो, त्यो 24 गतेको त्यो विध्वंसको नेतृत्वकर्ताहरू एउटै पार्टी बनायो भए हुँदैन? किन दर्जनौँ दर्जन पार्टी चाहिँ दर्ता भयो? आउन एकीकृत भएर एउटै पार्टी बनाऊ, अझ पनि समय छ। फागुन 21 त हुँदैन, त्यसपछि त होला, समय अझै छ, एउटै पार्टी बनाएर आऊ, केही फरक पर्दैन। हामी प्रतिस्पर्धा गर्छौँ, हामी सिङ्गल सिङ्गल पनि प्रतिस्पर्धा गर्छौँ, केही फरक पर्दैन नि त। लोकतन्त्रमा जित हार दुईटा स्वीकारेपछि सकिगयो नि,
64मा बढारिएकै हो एकपटक, होइन?
होइन? त्यसैले त लोकतन्त्रमा जितार त हुन्छ नि, जितार स्वीकारेरै अगाडि बढिन्छ नि। त्यसो भएले एकीकृत भएर आउनुहोस्। र जहाँसम्म अब देखिराखेकै छ, तपाईँले नामै लिनुभयो रविजीलाई, एमाले प्रतिशोध साध्या, केपी ओलीले प्रतिशोध साधेर जेलमा हालेको भन्ने थियो नि त, होइन? अहिले कसले प्रतिशोध साध्या त? कमरेड प्रचण्ड भेट्नै जानुभयो नि जेलमा। प्रतिशोध नसाध्ने नेताले त अङ्कमाल गरेर बाहिर लिएर आएको भए भइहाल्थ्यो त, होइन? तपाईँलाई अन्याय भयो, ल यहाँ जेलमा बस्ने होइन, तपाईँ बाहिरै आउने हो भनेर अङ्कमाल गरेर यसो फुत्त निकाले भए नि त हुन्थ्यो। अथवा उहाँ निक्लिनै सक्नु भएको थियो, किन फेरि लुरुक्क परेर चाहिँ ब्याग बोकेर जेलभित्र छिर्नु भएको, नछिर्या भए हुन्थ्यो, होइन? त्यसैले केपी ओलीलाई चार्ज लगाएर जो मान्छेहरूले अहिले चाहिँ राजनीति गर्न खोज्नुहुन्छ नि, त्यही गलत कुरा भयो। अहिलेको प्रधानमन्त्रीजीको पनि अभिव्यक्ति थियो नि त हिजो प्रधानमन्त्री हुनुभन्दा अगाडि, होइन? अन्त सरकारले गर्न मिल्ने भए भए, उहाँले क्याबिनेटले निर्णय गर्न मिल्ने भए भए निर्णय गर्दै भइहाल्यो त, होइन? किन नगरेको? त्यसैले मेरो के हो भने कानुनी राज्य छ, कानुन अनुसारै चल्छ। उहाँ अहिले कानुनको चाहिँ खास गरी न्यायिक ट्रायलमा हुनुहुन्छ, होइन? त्यसले त्यो कानुनी प्रक्रिया बेगर त उहाँ त निस्किन सक्नुहुन्न नि त। बरु एमाले अहिलेसम्म सरकारमै भए भए हामी के गर्थ्यौँ भन्दा सरकारको सरकारी वकिल एटर्नी मार्फत, महान्यायाधिवक्ता मार्फत गरिने कामलाई छिटो सरितो गरिदिएर, होइन, सुनवाई छिटो गरेर जे फैसला गर्छ त अदालतले गरिहाल्थ्यो नि त। निर्दोष भए निर्दोष फैसला गरिदिन्थ्यो अदालतले, दोषी भए दोषी भनिदिन्थे। तर त्यही नाममा राजनीति गर्नु चाहिँ यो निर्लज्जा भयो क्या। यो जेलमा जाने भेट्ने यो अनेक खालका यो निर्लज्जा कुरा हो। यदि प्रतिशोध गरे केपी ओलीले, थुनिदिएको केपी ओलीले, केपी ओली त सरकारमा छैन नि त अहिले, निकाल्नु पर्थ्यो के।
फलत नेपाली काङ्ग्रेस र नेकपा एमाले यदि मिलेर निर्वाचनमा सहभागी भए भने त्यसको निर्वाचन मत परिणाम कस्तो आउला? आगामी दिनमा निर्वाचनको मत परिणाम गणना गर्दै गर्दाखेरि थाहा हुने विषय हो, तर सामान्य रूपमा आकलन गर्न सकिन्छ कि 8-10 लाखभन्दा बढी क्रियाशील सदस्यता रहेको र पार्टी सदस्यता रहेका पार्टीहरू यो देशको सबैभन्दा ठुलो र दोस्रो शक्तिहरू आपसमा मिलेर निर्वाचनमा सहभागी हुँदै गर्दाखेरि त्यसले ल्याउने मत परिणाम कस्तो होला, यो सामान्य अनुमान लगाउन सकिन्छ। र यदि त्यो मत परिणाममा 165 निर्वाचन क्षेत्र र समानुपातिक भोटमा समेत उनीहरूले गठबन्धन गरेर अगाडि बढेको अवस्थामा त्यसले निर्णायक शक्ति निर्माण गर्नेछ र सरकार निर्माणमा गठजोडमा त्यो सहयोग सिद्ध हुन सक्नेछ, आधार सिद्ध हुन सक्नेछ। त्यस हिसाबले अब भोलिको दिन के होला यसै भन्न सकिन्न, तर काङ्ग्रेस एमाले बीचको यो गठबन्धन हुन लागेको तथ्य चाहिँ बिस्तारै बिस्तारै अङ्कुरित हुँदै गइरहेको छ, जसले भोलिको राष्ट्रिय राजनीतिमा एउटा महत्त्वपूर्ण, दूरगामी र निर्णायक अर्थ राख्न सक्दछ।